ओहो ओहो, हेर्नुहोस्।
कति झरिसक्यो।
यहाँ चाहिँ नि यो चाहिँ नि म्याङ्गो आँप। मलाई टिप्नु टिप्नु भनेर माथि माथि उठेर आउँदो रहेछ यो फेरि। हेलो गाइस, नमस्कार। घरमा यहाँ चाहिँ नि अलिकति गार्डन छ के अरे हाम्रो, अवश्य हेरिदिनु होला। अब यो चाहिँ नि मेरो घर अगाडिको सानो गार्डन। अब यहाँ चाहिँ नि सानो सानो रुखहरू हेर्नुहोस्। गेट भयो यता, यता चाहिँ नि गाडी भयो के अरे। झक्कमक्क सयपत्री फुलहरू फुल्दैछन्। यता चाहिँ नि यो ड्रागन फ्रुट रोपेको लगभग यो 4-5 वर्षै भयो के अरे। लास्ट इयर 5-7वटा फल्यो, यसपालि चाहिँ नि अलि झपक्क फल्न चाहिँ नि सुरु भएको छ। फेरि यसपालि चाहिँ नि अलि झक्कमक्क फुल्न थालेछ। हिजो चाहिँ नि गजबले फुल्या रहेछ। ओहो, अनि श्रीमती चाहिँ के हो यो फुल टिप्न लागि? फुल टिप्न लागेको हो। अब हाम्रो चाहिँ नि यता पनि गेट छन् के अरे। अनि यता यो नासपातीको बोटमा झक्क मक्क फलहरू फलेका छन् के अरे।
सुन्तलाहरू माथि छ।
है, मुन्टोला सानो सानो फल्न थालेछ है। मुन्टोला चाहिँ नि यहाँ सानो सानो फल्न थालेछ। अस्ति त झक्कमक्क फल्या थियो। ए आलु बखरा है, यो आलु बखरा रहेछ त, आलु बखरा। यता चाहिँ नि यो सानो सानो टमाटर जस्तो प्लान्ट छ एउटा, यो चाहिँ नि बर्ड प्लान्ट। ल उतातिर अब गार्डनभित्र जानु पर्ला। ल यता चाहिँ नि यो क्रिसमस ट्री मेरो के हो। यसपालि त तिमीले यो गुलाब चाहिँ नि टिप्नै नसक्ने भयो नि त, फुल त निकै हाइटमा फुल्नु दिएछौ।
छोराहरू कहाँ जस्तै गरेर बनाइदिएको नि।
ए यसले चाहिँ नि छोराहरूको कहाँ जस्तै बनाएको अरे
अमेरिका जस्तै, उताको जस्तै बनाइदिएको नि।
होइन। उहाँ चाहिँ नि अलि अल्गो अल्गो बनाउने अनि तल चाहिँ नि स्पेस फ्री गर्नलाई त्यसो गरे हो कि खास। ओहो ओहो, के भयो?
त्यो
भच्यो
अलिअलि माया गरेको जस्तो त गराउन यार।
गुलाबको फुल। यो अब फुल चाहिँ राम्रो, तर काँडाले घोचिहाल्दो रहेछ है।
छोरी सुन्दरी आमा बोक्सी भने यही हो।
यही हो। ए त्यस्तो भन्दो रहेछ। ओहो, यहाँ चाहिँ नि एउटा सानो पुतली बस्या रहेछ। ल हेर्नु है। ओह उडिहाल्यो, फेरि बस्न आयो नि त यो। हो सानो उड्दो रहेछ, ऊ नजिक लगेपछि उडिहाल्ने रहेछ। ल यो चाहिँ नि अहिले चाहिँ फुल्या छैन, चाइनिज गुलाब हो यो, चिनिया गुलाब भन्छन्। यो चाहिँ नि जापानिज हलुवा यसपालि फलेन, लास्ट इयर फलेको थियो। यो घन्टी फुल जस्तो खालको छ,
यो 12 महिना फुल्छ, यो 12 महिना फुल्छ।
बाह्रै महिना फुल्छ है। यो चाहिँ गजब छ। हामी कहाँ यस्तो विभिन्न कलरको यस्तो ए 5वटा कलर छ है।
5वटा कलर छ यो। येल्लो, रेड, पिङ्क, पिच, यो रेड,
यो देखाइदिनु न, यो भयो अनि यो रेड भयो, अर्को यता छ फेरि
अनि यहाँ छ अर्को। यो
यो चाहिँ नि पिङ्क होइन।
काटिदिएको हो नि त, यो कलम काटेर यो पिङ्क,
यता प्लान्ट चाहिँ नि यो ओरेन्जको छ, सानो सानो बोटमै फल्छ।
अरेन्ज,
अरेन्ज चाहिँ नि हामी सुन्तला भन्छौँ है, सुन्तला फल्न चाहिँ नि सुरु भएको छ।
यो चाहिँ पिच कलर,
यो ल यो पिच कलरको है, एकदम गजब राम्रो रहेछ।
यो चाहिँ पिच कलर। 1 2 3 4 छ।
अब तल अरू पनि बोट छ नि यसको। फुल चाहिँ नि गजबले फुल्दो रहेछ यो।
भोगतेको बोट ठाउँ ठाउँमा फल्या छ यहाँ।
फल्या फोहोर यसमा पनि कलम काटेर धेरै नफलेको यो।
ओ यहाँ फल्या छ ऊ अलिअलि, ओ तलसम्म झुन्डिएर फल्या छ है।
ओ नास्पाती खाना त
यो चाहिँ नि नासपातीको बोट भयो। अब यहाँ चाहिँ नि तलबाट अलिकति देखिन्छ कि। ओ ल नासपाती चाहिँ नि गजबले हेर्नुहोस्।
कति झरिसक्यो चरा
यहाँ चाहिँ नि यो चराहरूले हामीलाई खानै दिन्न कि, यो चराहरूले चाहिँ नि सबै यो ठुङ्गेर झार्ने अनि त्यसपछि टिपेर नि लग्दो रहेछ, फेरि कता कता लाने हो।
ठुङ्गेर झार्छ। मसा मसा
यो चाहिँ के को बोट हो थाहा छ?
यो छगराको बोट
यो हेर्दाखेरि चाहिँ नि ठ्याक्कै यो खजुरको बोट जस्तो छ। अनि अब फुलहरू पनि खजुरकै जस्तो फुल छन्, तर यहाँ चाहिँ नि माउरीहरू झपक्कै आएर अनि खाइदिँदो रहेछ है, जम्मै झारिदिन्छ है।
छगरा नै जम्मै झारिदिन्छ।
ल यहाँ डेट्स चाहिँ नि मजाले फलेको देख्यौँ हामीले। ओ ल डेट्स हो नि होइन यो है, हाम्रो घरमा चाहिँ फलेन, यहाँ चाहिँ फलिरहेको रहेछ। ल यहाँ चाहिँ डेट्स फलिरहेको रहेछ, हाम्रो घरमा चाहिँ फलेको छैन, यहाँ चाहिँ झपक्कै फलेको छ। यसलाई जोगाउनु पर्ने होला। यो चाहिँ नि हाम्रो गार्डन भयो। पानी बेसी पऱ्यो भएर चाहिँ नि यहाँ अलिक घाँसहरू लामो लामो हुन थालेछ है। घाँस चाहिँ नि एकदम लामो लामो भएको छ अहिले। यहाँ एउटा यो बोट चाहिँ नि के को हो थाहा भएन, यसमा पनि यो फल लाग्न लाग्यो हो कि के हो थाहा छैन। हेर्नुहोस् है के को बोट हो थाहा छ भनेदेखि कमेन्टमा अवश्य भनिदिनु होला। ए यस्तो छ ऊ कहाँ बाई गर्नु लाग्यो, कता जानु लाग्यो तिमी?
काम गर्नेहरूले टोइलेट पनि छ एउटा बाहिर।
यो त अब हाम्रो करेसा बारी। अहिले चाहिँ नि यहाँ हाम्रो भटमास अनि यहाँ मकै, फर्सीको मुन्टा खानलाई फर्सी रोपिदिएको छ मुन्टा खानु भनेर। अब यहाँ चाहिँ त्यो अघिको जस्तै घन्टी फुल भन्ने कि के भन्ने, यो घन्टी जस्तो त छैन है, अब घन्टी फुल जस्तै विभिन्न कलरमा छन्। यो अब 12 महिना फुल्ने भएकोले हामीले यो मनपर्ने। अनि यो रुख जस्तै भयो नि त, रुखै भयो, सानो रुख। यो एउटा क्रिसमस ट्री हेर्नुहोस्। अब यहाँ चाहिँ नि विभिन्न यो अब बारीमा मिल्नेसम्म यहाँ चाहिँ नि रोपेर हामी यहीँकै अर्ग्यानिक खान्छौँ क्यारे विभिन्न फुलहरू। यता चाहिँ नि यो खुर्सानी चट्ट यहाँ खुर्सानी रोपिदिएछ दुई लाइन चट्ट, अब घरको लागि बेला बेलामा टिपेर खानु मिल्यो नि त। अनि यता चाहिँ नि यो झाङ चाहिँ नि फर्सीको मुन्टा खाने झाङ, मुन्टाहरू टन्न आइरहेछ। मलाई टिप्नु टिप्नु भनेर माथि माथि उठेर आउँदो रहेछ यो फेरि। ओहो यहाँ त कुल्चिने ठाउँ नै छैन, मुन्टा आइसकेको छ। अब यता चाहिँ नि यो जापानिज हलुवा बेड पनि भयो, अब यसपालि चाहिँ नि फलेन। यहाँ विभिन्न बोटहरू छ के अरे। अब यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ नि म्याङ्गो आँप, यो चाहिँ गजबले फलिरहेछ। अब हामीले टिपेर कति फाल्यौँ, नभए बोटले पनि थाम्दैन। बोट चाहिँ नि सानो लगभग 3 फिट जतिको मात्र होला। पछाडि उखुको बोट पनि छन्। अब यहाँबाट फर्किन्छौँ हामी। ल खुर्सानी पनि मजाले फल्या छ हेर्नुहोस् है। यहाँ चाहिँ नि अब टन्न तरकारीहरू छन् क्यारे, तर टिपेर खाइँदैन सबै।
यो एउटा चाहिँ नि मिसेसले नर्सरीमा देख्नु बित्तिकै टिपेर ल्याइहाल्यो। काजुको बोट यो है,
करेक्ट।
काजुको बोट रहेछ यो। प्लान्टहरू छन्। यता मकै रोपिदिएछ। यता अब गाडीको पार्किङ भयो, पछाडिपट्टिको यता पनि बाटो छन्। यहाँ एउटा यो चरा आकारको एउटा कटिङ भएर बन्दैछ। लगभग यसो टाढाबाट हेर्दाखेरि चरै जस्तो देखिन्छ के अरे। यता यो एउटा ओखरको बोट छ। ओखर भने फल्या छैन, फुल चाहिँ नि फुल्न सुरु भइसकेको, तर 2 वर्ष भयो फुल फुल्न थालेको। तर हावाहुरीको बेलामा सबै हावाहुरीले झारिहाल्दो रहेछ। यो चाहिँ नि अमलाको बोट भयो, यसमा टन्नै फल्छ। यता चाहिँ नि ग्रेप्स अङ्गुर, यहाँ पनि झक्कमक्क हो हेर्नुहोस् है फल्न थालेछ। मैले त लास्ट इयर चाहिँ नि धेरै फलाएको भएर चाहिँ नि ढलिहाल्यो यहाँ, त्यही भएर यहाँनिर कटिङ गरेर यसपालि चाहिँ नि अलिअलि मात्र फल्न दिएका छौँ। अब हामीलाई हेर्नलाई रमाइलो हुन्छ नि त आफ्नै बारीमा भएपछि, एउटा हेर्दै मजा आउने कि। यता गेट छेउमा केराको बोट, अनि त्यसपछि चाहिँ नि यो गुलाब जामुन हो, टन्न फल्न चाहिँ नि थालिसकेको छ। खोइ कहाँनिर यो फल्न थालेको चाहिँ नि यही हो के अरे, टन्नै फल्या छ, झुप्पा झुप्पै फल्छ यहाँ, देख्न सक्नुहुन्छ। अहिले बिस्तारै सानो सानो फल्दैछन्। केराको बोट, यो पेन्सिल टुपीहरू भइहाल्यो। अब यो चाहिँ नि बर्ड प्लान्ट हो, अहिले चाहिँ ठ्याक्कै फुल्न चाहिँ रोकेछ, फुल्न सकेछ। अब नेक्स्ट टाइम फुल्ने बेला फेरि खिचेर हालौँला। यति नै हो खास। यहाँ अब गार्डन धेरै ठुलो त छैन हाम्रो है। यहाँ चाहिँ नि गमलामा पनि विभिन्न फुलहरू, यो चाहिँ नि एकदम मनपर्ने फुल कि मक्क। यो चाहिँ नि यहाँ ओहो एउटा फल्न लागेको छ, यो अनारको बोट है। यो अनारको फुल चाहिँ फुल्न थालेको छ। मैले चाहिँ नि यो ठुलो होला भनेर चपक्क एउटा सानो प्लान्ट यसो हेर्नलाई भनेर चाहिँ नि कटिङ बनाएर राखिदिएको, सानो बनाएर, तर चाहिँ फुल चाहिँ नि फुल्या रहेछ। नकाटे भए टन्न फल्ने रहेछ कि क्या हो। मैले चाहिँ काटिदिइहालेँ अस्ति। हस् त, लाइक सब्सक्राइब गर्नु भएको छैन भने जरुर गरिदिनु होला। हस् त, बाई बाई।